आगामी निर्वाचनका प्रत्यक्षतर्फ 133 निर्वाचन क्षेत्रको मतपत्र छपाई पूरा। जसपा नेपालद्वारा चुनावी घोषणापत्र सार्वजनिक। बंगलादेशमा बीएनपीलाई 2/3 बहुमत आउने निश्चित। पूर्व प्रधानमन्त्री खालिदा जियाका छोरा तारिक प्रधानमन्त्री बन्ने तयारीमा। र झापा गोल्ड कप फुटबलमा आयोजक झापा 11 पहिलो सेमी फाइनलमा एपीएफ फुटबल क्लब विरुद्ध खेल्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी नवीन र पूजनी। समाचार अब विस्तारमा।
आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि प्रत्यक्षतर्फ 133 निर्वाचन क्षेत्रको मतपत्र छपाई पूरा भएको छ। निर्वाचन आयोगका अनुसार आज बिहानसम्म प्रत्यक्षतर्फको 1,71,63,000 मतपत्र छपाई भएको हो। ती मतपत्रहरू सम्बन्धित निर्वाचन क्षेत्रहरूमा पठाउनका लागि 1531 बाकसमा प्याकिङ गरिसकिएको छ। आयोगका सहायक प्रवक्ता प्रकाश नेउपानेका अनुसार प्रत्यक्षतर्फ 165वटै निर्वाचन क्षेत्रका लागि 2,03,23,000 प्रति मतपत्र छापिँदैछन्। प्रत्यक्षतर्फको मतपत्र 16 माघदेखि छाप्न सुरु भएको हो। समानुपातिकतर्फ 2,08,30,000 मतपत्रको छपाई त्यस अगावै सम्पन्न भएर जिल्ला जिल्लामा पठाउनका लागि प्याकिङ गरेर राखिएको छ। कर्णाली प्रदेशका सल्यान, रुकुम पश्चिम, रोल्पा, डोल्पा, मोगु यसलाई पुनः सुन्नुहोला। कर्णाली प्रदेशका सल्यान, रुकुम पश्चिम, डोल्पा, मोगु, हुम्ला, कालीकोट, जुम्ला, जाजरकोट, दैलेख र सुर्खेत गरी 10 जिल्लाका 12 निर्वाचन क्षेत्रको मतपत्र हिजो नै पुर्याइसकिएको छ।
आगामी फागुन 21मा हुने प्रतिनिधि सभा सदस्य निर्वाचन प्रचार प्रसारका लागि चार राजनैतिक दलले मात्रै आर्थिक कारोबार गर्न ब्याङ्क खाता खोलेका छन्। राजनीतिक दल र उम्मेद्वारले अनिवार्य रूपमा ब्याङ्क खाता खोल्नुपर्ने निर्वाचन आयोगले जनाए पनि न्यून दलले मात्रै ब्याङ्क खाता खोलेका हुन्। निर्वाचन आयोगका सहसचिव यज्ञ प्रसाद भट्टराईका अनुसार आजसम्म चार राजनैतिक दल र 454 उम्मेद्वारले मात्रै खाता खोलेका छन्। चुनाव प्रचारका लागि खाता खोल्ने दलहरूमा नेपाली कंग्रेस, नेपाली कम्युनिस्ट पार्टी, नेकपा संयुक्त र राष्ट्रिय जनमोर्चा रहेको भट्टराईले जानकारी दिनुभयो। आयोगले आगामी निर्वाचनका लागि प्रतिनिधि सभा सदस्य निर्वाचन प्रचार प्रसार ब्याङ्क खाता सञ्चालन तथा व्यवस्थापन कार्यविधि 2082 ल्याएर कार्यान्वयनमा लगेको छ। यो कार्यविधिले प्रत्येक राजनैतिक दल र उम्मेद्वारले निर्वाचन प्रचार खर्च गर्नका लागि छुट्टा छुट्टै ब्याङ्क खाता खोल्नुपर्ने व्यवस्था गरेको छ। प्रतिनिधि सभाको प्रत्यक्षतर्फको चुनावमा 65 राजनैतिक दल सहभागी छन्। प्रत्यक्षतर्फ उम्मेद्वारको संख्या 3404 जना उम्मेद्वार छन्, जसमध्ये पुरुष 3017 छन् भने महिलामा 388 र अन्य एक उम्मेद्वार छन्। निर्वाचन आयोगले राजनैतिक दलहरूलाई घोषणापत्र बुझाउन भनेको थियो। आयोगका अनुसार आजसम्म 3 राजनैतिक दलले मात्रै निर्वाचन घोषणापत्र बुझाएका छन्, जसमध्ये राष्ट्रिय जनमोर्चा, संयुक्त नागरिक पार्टी र समावेशी समाजवादी पार्टीले मात्रै चुनावी घोषणापत्र बुझाएका छन्।
प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले आसन्न निर्वाचनको समयमा देखा पर्न सक्ने चुनौतीको समयमै सूचना सङ्कलन र सुरक्षा संवेदनशीलतालाई विश्लेषण गर्दै परिचालित हुन निर्देशन दिनुभएको छ। आसन्न निर्वाचनको सन्दर्भमा अपनाउनुपर्ने सुरक्षा संवेदनशीलता तथा समसामयिक विषयवस्तुमा आज भर्चुअल माध्यमबाट प्रहरी कार्य कर्मचारीलाई निर्देशन दिँदै उहाँले आसन्न निर्वाचनलाई राष्ट्रिय सङ्कल्पका रूपमा लिई निर्वाचनलाई भयरहित र निष्पक्ष वातावरणमा सम्पन्न गराउन आग्रह गर्नुभयो। उहाँले जुनसुकै निर्वाचन क्षेत्रमा हुन सक्ने अनपेक्षित घटनाको सम्बोधनका लागि सूचना सङ्कलन तथा विश्लेषण एवं पूर्व अभ्यासहरूलाई प्राथमिकतामा राखी प्रहरी कर्मचारीहरू सदैव तयारी हालतमा रहनुपर्ने उल्लेख गर्नुभयो।
झापाबाट काठमाडौँ आएका पूर्व राजा ज्ञानेन्द्र शाह काठमाडौँ आइपुग्नु भएको छ। विमानस्थल बाहिर उहाँका शुभेच्छुक र समर्थकहरूको उपस्थिति देखिए पनि पूर्व राजाले संवाद गर्नु भएन। यद्यपि पूर्व राजा शाह निर्मल निवासतर्फ जानुभएको छ। पूर्व राजा शाहको स्वागतका लागि भन्दै दुर्गा प्रसाई सहित राजावादी समूहले विमानस्थलमा उपस्थितिका लागि आह्वान गरेको थियो। त्यसैले विमानस्थल आसपास सिनामंगल, तीनकुने लगायतका क्षेत्रमा नेपाल प्रहरी र सशस्त्र प्रहरीको व्यापक परिचालन गरिएको छ। प्रशासनले हिजो मात्र विमानस्थल क्षेत्रमा ठूलो संख्यामा हुने भेलामा रोक लगाउँदै निषेधाज्ञा जारी गरेको थियो।
विशेष अदालतले नेपाल आयल निगमको गण्डकी प्रादेशिक कार्यालयका प्रमुख चित्तरञ्जन दास सहित 3 जनालाई भ्रष्टाचार मुद्दामा दोषी ठहर गरेको छ। विशेष अदालतका अध्यक्ष सुदर्शन देव भट्ट र न्यायाधीश विदुर कोइरालाको इजलासले निगमका प्रमुख दाससहित 3 जनालाई 5 महिना कैद र जरिवाना हुने फैसला सुनाएको हो। यसै मुद्दामा गण्डकी धौलागिरी पेट्रोलियम एसोसिएसनका तत्कालीन प्रतिनिधि जगन्नाथ ढुङ्गाना र लक्ष्मण राणाभाटको हकमा भने बदनियत राखिएको वा मिलेमतो गरेको वस्तुनिष्ठ प्रमाण नपुगेको भन्दै उनीहरूलाई सफाई दिइएको छ। अदालतले आयल निगमका गण्डकी प्रदेशका प्रमुख चित्तरञ्जन दास, निर्मल थापा र बाबुराम जमरकटेललाई झनै 5 महिना कैद हुने ठहर गरेको छ। 3 जनालाई बिगोको आधा रकम 2,24,00,265 रुपैयाँलाई दामाशाहीले भाग लगाउँदा हुने जनही 56,065 रुपैयाँ 72 पैसा जरिवाना तिर्नुपर्ने फैसला सुनाएको छ। साथै पीडित राहत कोषमा क्षतिपूर्ति शुल्क भराउन समेत भनिएको छ। उनीहरूमाथि अवैध रूपमा डिजल कारोबार गरेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार मुद्दा दर्ता गरेको थियो।
जनता समाजवादी पार्टी जसपा नेपालले प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि चुनावी घोषणा पत्र सार्वजनिक गरेको छ। काठमाडौँमा पत्रकार सम्मेलन गर्दै सो पार्टीले वर्तमान संविधानले मुलुकका जटिल समस्या समाधान गर्न नसकेको दावी गर्दै उच्चस्तरीय संविधान पुनरावलोकन आयोग गठन गर्नुपर्ने एजेन्डा अघि सारेको छ। जसपा नेपालले शासकीय स्वरूपमा परिवर्तन, राष्ट्रिय पहिचानका आधारमा संघीयता तथा प्रादेशिक संरचना निर्माण, न्याय प्रणालीलाई संघीय स्वरूपमा पुनर्संरचना तथा संवैधानिक निकायलाई थप सुदृढ बनाउने योजना सार्वजनिक गरेको छ। शिक्षातर्फ शिशु कक्षादेखि उच्च शिक्षासम्म एकरूप, प्रविधि मैत्री, निशुल्क, सिपमूलक तथा गुणस्तरीय सार्वजनिक शिक्षा प्रणाली विकास गर्ने प्रतिबद्धता जनाएको छ। भ्रष्टाचार विरूद्ध शून्य सहनशीलताको नीति अवलम्बन गर्दै 2047 सालदेखि हालसम्मका निर्वाचित जनप्रतिनिधि, प्रधानमन्त्री, मन्त्री तथा उच्च पदस्थ कर्मचारीको सम्पत्ति छानबिन गर्ने घोषणा पनि गरेको छ।
प्रधानमन्त्री सुशीला कार्की पूजा आराधनाका लागि ताप्लेजुङको पाथिभरा मन्दिर पुग्नु भएको छ। चुनावको तयारी तथा शान्ति सुरक्षाको अवस्थाबारे जानकारी लिन हिमाली जिल्लाको भ्रमणमा रहनुभएकी कार्की पाथिभराको दर्शन गर्न मन्दिर पुग्नु भएको हो। ताप्लेजुङ पुगेका बेला प्रधानमन्त्री कार्कीले आज बिहान मन्दिर पुगेर दर्शन गर्नुभएको सामाजिक सञ्जाल मार्फत जानकारी गराउनु भएको छ। सामाजिक सञ्जाल फेसबुकमा उहाँले फागुन महिना निर्वाचन महिना पाथिभराबाट सुरुवात भन्दै शान्तिपूर्ण निर्वाचनका लागि कामना गरेको उल्लेख गर्नुभएको छ। प्रधानमन्त्रीले जिल्ला स्थित सुरक्षा निकायका प्रमुखका साथै मुख्य निर्वाचन अधिकृत तथा निर्वाचनमा खटिएका अधिकारीसँग भेट्ने कार्यक्रम छ।
प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले आसन्न निर्वाचनको समयमा देखा पर्न सक्ने चुनौतीको समयमै सूचना संकलन र सुरक्षा संवेदनशीलतालाई विश्लेषण गर्दै परिचालित हुन निर्देशन दिनुभएको छ। आसन्न निर्वाचनको सन्दर्भमा अपनाउनुपर्ने सुरक्षा संवेदनशीलता तथा समसामयिक विषयवस्तुमा आज भर्चुअल माध्यमबाट प्रहरी कर्मचारीलाई निर्देशन दिँदै उहाँले आसन्न निर्वाचनलाई राष्ट्रिय संकल्पका रूपमा लिई निर्वाचनलाई भयरहित र निष्पक्ष वातावरणमा सम्पन्न गर्न आग्रह गर्नुभयो।
आज विश्व रेडियो दिवस। रेडियो संचार विज्ञ तथा प्रसारकहरूको सहभागितामा नेपालमा पनि आज विभिन्न कार्यक्रम गरी मनाइँदैछ। संयुक्त राष्ट्रसङ्घको शैक्षिक, वैज्ञानिक तथा सांस्कृतिक संगठन युनेस्को अगुवाईमा सन् 2012 देखि यो दिवस मनाउन थालिएको हो। सन् 1946मा राष्ट्रसङ्घीय रेडियो सेवा स्थापना भएको दिनको सम्झनामा हरेक वर्ष फेब्रुअरी 13 तारिकमा रेडियो दिवस मनाउँदै आइएको छ। युनेस्कोका अनुसार सञ्चार माध्यमका रूपमा रेडियोको महत्त्वबारे जनचेतना अभिवृद्धिका साथै सूचना पहुँच सुनिश्चित गर्न तथा रेडियोको उपयोग प्रोत्साहित गर्नका लागि अन्तर्राष्ट्रिय सहकार्यलाई मजबुत बनाउन दिवसले महत्त्वपूर्ण भूमिका खेल्नेछ। व्यापक श्रोतासम्म पुग्ने यसको विशिष्ट क्षमताले समाजमा विविधताको अनुभूति निर्माण गर्न, सबै आवाजलाई बोल्ने, प्रतिनिधित्व हुने र सुन्ने अवसर प्रदान गर्ने सार्वजनिक माध्यमका रूपमा रेडियोले काम गर्दै आएको छ। कम लागतमा सञ्चालन गर्न सकिने माध्यम भएकाले रेडियो दुर्गम क्षेत्र तथा जोखिममा रहेका समुदायसम्म पनि पुग्न उपयुक्त मानिन्छ।
अर्थमन्त्री रामेश्वर खनालले अर्थतन्त्र सही ढंगले सञ्चालन हुन सही सूचना समयमै प्रवाह हुन अत्यावश्यक रहेको बताउनु भएको छ। मिडियामा सूचनाको हक प्रयोग सम्बन्धी कार्यक्रममा अर्थमन्त्री खनालले सूचना असमान पहुँचका कारण बजारमा ठूलो असन्तुलन देखिएको बताउनु भएको हो। खनालका अनुसार सूचनाको हक सम्बन्धी कानूनले मात्र नभई विभिन्न मापदण्ड र कानूनले पनि सूचना प्रवाहलाई सम्बोधन गरेका छन्। अर्को प्रसंगमा उहाँले व्यवहारमा सबै पुँजी बजारका लगानीकर्ताले एउटै समयमा समान सूचना नपाउँदा प्रतिस्पर्धा प्रभावित भइरहेको बताउनुभयो। अर्थमन्त्री खनालले धातु बजारमा सुन चाँदीको मूल्यबारे समयमै सूचना पाउने र ढिलो पाउने व्यवसायीबीच नाफा नोक्सानीमा ठूलो फरक पर्ने बताउनुभयो।
महाशिवरात्रि पर्व नजिकैसँगै छिमेकी मुलुक भारतसँगै नेपालका विभिन्न ठाउँबाट नागा बाबा काठमाडौँ आउन थालेका छन्। नागा बाबाको टोली आज पशुपति मन्दिरको प्रवेशद्वार नम्बर 1बाट प्रवेश गरेका हुन्। जोगीका चार सम्प्रदाय सन्यासी, वैष्णव, नानक र उदासी मध्ये नागा सन्यासी अन्तर्गत पर्दछन्। महाशिवरात्रिको अवसरमा पशुपति मन्दिरमा सबै सम्प्रदायका बाबा आउने गरेका छन्। महाशिवरात्रि पर्व आएसँगै पशुपतिनाथ मन्दिर परिसरमा आवत जावत गर्ने भक्तजनको संख्या पनि बढ्दै गएको छ। पशुपति क्षेत्र विकास कोषले पर्वको व्यवस्थापन तीव्र पारिएको जनाएको छ।
दार्चुलाको शैल्यशिखर नगरपालिका 8 देवलमा 71 वर्षीय लक्ष्मी जोशीको हत्या घटनामा संलग्न भएको आरोपमा दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। गत सोमबार राति घरमै मृत फेला परेकी जोशीको हत्या गरेर गरगहना लुटपाट गरेको आरोपमा प्रहरीले दुईजनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा अन्दाजी 23 वर्षीय उमेश साउद र बैतडी घर भएका 23 वर्षीय गोपालनाथ रहेको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक गौरव महतले जानकारी दिनुभयो। मृतक जोशीका छिमेकी समेत रहेका ट्र्याक्टर चालक साउदकै योजनामा जोशीको हत्या गरेर गरगहना लुटपाट गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको प्रहरीले जनाएको छ। उनीहरू लागु औषध दुर्व्यसनमा संलग्न रहेको प्रहरीले जनाएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। बङ्गलादेश नेसनल पार्टी बीएनपीले आम निर्वाचनमा 2/3 मत ल्याएको छ। 279 निर्वाचन क्षेत्रमा हिजो भएको मतदानमा कम्तीमा 212 क्षेत्रमा बीएनपीको जित सुनिश्चित भएको हो। त्यहाँको निर्वाचन आयोगले भने आधिकारिक घोषणा गर्न बाँकी नै छ। झण्डै 1.5 वर्षदेखि अस्थिरताबाट गुज्रिरहेको बङ्गलादेशमा पछिल्लो निर्वाचनले स्थिरता ल्याउने अपेक्षा गरिएको छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले बीएनपी र सो पार्टीका अध्यक्ष तारिक रहमानलाई बधाई समेत दिनुभएको छ। पार्टीले 2/3 मत ल्याएसँगै तारिक रहमानलाई भावी प्रधानमन्त्रीका रूपमा अघि सारेको छ। यो सँगै बङ्गलादेशमा 3 दशकपछि पुरुष प्रधानमन्त्री हुने सुनिश्चित भएको छ। विद्यार्थी आन्दोलनपछिको पहिलो ऐतिहासिक चुनावमा तारिकले 2 स्थानबाट विजय हासिल गर्नुभएको छ। 20 वर्षपछि बीएनपीले सत्तामा फर्किने जनादेश पाएको हो। त्यस्तै जमात ई इस्लामीले 60 सिटमा विजय हासिल गरेको दावी गरिएको छ। सन् 2001 देखि 2006 सम्म बीएनपीको सरकारलाई तत्कालीन पार्टी अध्यक्ष बेगम खालिदा जियाले नेतृत्व गर्नुभएको थियो। अहिले उहाँकै छोरा तारिकले पार्टीको नेतृत्व सम्हाल्नु भएको छ। शेख हसिनाको सरकार पल्टाउन भूमिका खेलेको विद्यार्थीको पार्टी नेसनल सिटिजन पार्टी एनसीपीको पक्षमा भने जम्मा 6 सिट आएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसंग। नेपाल थाइल्याण्डमा आजबाट सुरु भएको राइजिङ स्टार्स महिला एसिया कप क्रिकेटको पहिलो खेलमा पराजित भएको छ। तेर्थाई क्रिकेट मैदानमा आज सम्पन्न खेलमा नेपाल पाकिस्तानको ए टोलीसँग 30 रनले पराजित भएको हो। पाकिस्तानले दिएको 138 रनको लक्ष्य पछ्याएको नेपालले निर्धारित ओभरमा 6 विकेट गुमाएर 107 रन मात्र बनाउन सक्यो। नेपालकी बिन्दु रावलले सर्वाधिक 39 रन जोडिन्। पाकिस्तानका लागि अनोसा नासिरले 4 ओभरमा 20 रन खर्चेर 3 विकेट लिइन्। त्यसअघि नेपालले टस जितेर फिल्डिङ रोजेपछि पहिले ब्याटिङको निम्तो पाएको पाकिस्तानले निर्धारित ओभरमा 6 विकेट गुमाएर 137 रन बनाएको थियो। उसका लागि कप्तान हप्सा खालिदले सर्वाधिक 48 रन बनाइन्। नेपालका लागि कविता कुँवरले 2 विकेट लिइन्। नेपालले अब दोस्रो खेल पर्सि आइतबार भारतको ए टोलीसँग खेल्नेछ। नेपाल रहेको समूह एमा भारत ए, पाकिस्तान ए र संयुक्त अरब इमिरेट्स UAE छन्। यस्तै समूह बीमा बंगलादेश ए, श्रीलंका ए, मलेसिया र थाइल्याण्ड रहेका छन्।
झापा गोल्ड कप फुटबल प्रतियोगिताको पहिलो सेमिफाइनल खेलमा आयोजक टिम झापा 11 फुटबल क्लब र विभागीय टोली एफएफ क्लब बीच प्रतिस्पर्धा भइरहेको छ। खेल बिर्तामोड स्थित डोमालाल राजवंशी रङ्गशालामा जारी छ। दुवै टोली फाइनल प्रवेश गर्ने लक्ष्यसहित मैदानमा उत्रिएका छन्। यस खेलको विजेताले उपाधिका लागि मच्छिन्द्र फुटबल क्लब र त्रिभुवन आर्मी क्लब बीच हुने दोस्रो सेमिफाइनलको विजेतासँग खेल्नेछ। प्रतियोगिताको फाइनल खेल फागुन 4 गते हुनेछ।
र टी20 विश्वकप क्रिकेटमा जिम्बावेले अस्ट्रेलियालाई पराजित गरेको छ। 170 रनको लक्ष्य पाएको अस्ट्रेलियालाई 146 रनमा रोक्दै जिम्बावेले 23 रनको जित हात पारेको हो। म्याट रेन्सहले 65 रन बनाए पनि अस्ट्रेलियालाई जिताउन सकेनन्। सो क्रममा जिम्बावेका ब्लेसिङ मुजरवानीले 4 र ब्रान्ड इभान्सले 3 विकेट लिएका थिए। त्यसअघि जिम्बावेले निर्धारित ओभरमा 2 विकेट गुमाएर 169 रनको योगफल तयार पारेको थियो। जितपछि जिम्बावे 2 खेलबाट 4 अङ्कसहित समूह बीको दोस्रो स्थानमा छ। समान 4 अङ्क भए पनि श्रीलंका रन रेटमा पहिलो स्थानमा छ। अस्ट्रेलिया भने 2 अङ्कसहित तेस्रो स्थानमा छ। यसैबीच क्यानाडा र युएई बीचको खेल शुरू भएको छ। अर्को खेलमा आज नेदरल्याण्ड र अमेरिका बीच प्रतिस्पर्धा हुनेछ। हवस् त यिनै प्रसंगसँगै दिउँसो 3 बजेको कान्तिपुर डायरी सकियो। सहकर्मी नवीन र पूजनी बिदा हुन्छौं। नमस्कार।